This is our entrance. गेटै खुलेको छैन त। यहाँको एउटा स्पेसलिटी चाहिँ के छ भनेपछि सरक्सानको रकहरू चाहिँ एकदमै के भन्छ पिसेस पिसेसमा हुन्छ होइन, बट स्टेबल हुन्छ क्या। सी those रक्स खस्ला जस्तो छ बट एकदमै स्टेबल छ।
देख्यौ जस्तै हल्का ग्रेभी भयो, दामी है। फेरि पोखिन्छ।
डर हुन्छ क्या। वाट्सअप गाइज, कस्तो छ तपाईँहरूलाई? I hope तपाईँहरू सन्चै हुनुहुन्छ। And long time no see. म चाहिँ यताउता कलेजतिर कामतिर बवाल बिजी भएको थिएँ, सो त्यस्तो खासै भ्लगहरू एन्ड भिडियोजहरू मेरो च्यानलमा अपलोड गर्नु पाएको थिएन। But finally I am doing a next trip today र आज म आइसकेको छु फेरि पनि सरक्सानको। बट सरक्सानको यो चाहिँ साउदर्न पार्ट हो होइन। पहिला पहिला म तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने त्यो चाहिँ म नर्दर्न पार्ट अफ सरक्सानहरू एक्सप्लोर गरेको थिएँ। बट this time म चाहिँ अहिले साउदर्न सेक्सनमा आएको छु। आजको हाइक चाहिँ सरक्सानको हाइएस्ट पिकसम्म हुनेवाला छ। र see this view guys, see this view. यो साइडमा चाहिँ एउटा होटेल छ होइन, र मेरो इन्ट्रान्स अगाडिपट्टि छ। अझै मेरो हाइक स्टार्ट भएको छैन, बट अहिलेको time it's really beautiful. Spring चल्दैछ नि त अहिलेको टाइम, जुन सिजन छ त्यो स्प्रिङ हो। सो फुलहरू एकदमै रङ्गी चङ्गी फुलिरहेको छ, मौसम पनि एकदम बवाल छ। त्यस्तो धेरै गर्मी पनि छैन र त्यस्तो धेरै जाडो पनि छैन। सो मैले कपडाहरू हल्का फुल्का लगाएको छु र मोस्ट अफ the time तपाईँहरूले मेरो भ्लग सिङ्गल देखिरहनु भएको थियो होला होइन, सोलो ट्राभलिङवाला। बट this time म चाहिँ मेरो दुईजना साथीहरूसँग आएको छु। हुन त यो जुन मेरो ट्रेक छ त्यो थर्ड टाइम हुनेवाला छ सरक्सानको हाइएस्ट पिकमा। कस्तो भुसुन आइरह हो, बट मेरो साथीहरूको चाहिँ फर्स्ट टाइम हो। उनीहरू चाहिँ अगाडि हिँडिरहेछ। I don't know if you can see or not. र योचोटि म एकदमै धेरै धेरै दिनपछि हाइकिङ गरिरहेको छु, सो एकदमै छिटो थकाइ लागिसक्यो। एन्ड मेरो ब्याकप्याक यो जुन तपाईँले देखिरहनु भएको छ, यो ब्याकप्याक चाहिँ एकदमै हेभी छ, किनकि मैले ब्याकप्याकमा धेरै सामानहरू राखेको छु। एउटा ट्राइपोड छ जुन चाहिँ एकदमै हेभी छ, मैले भर्खरै भर्खरै किनेको। अनि ड्रोन छ, गोप्रोको सामानहरू एन्ड त्यस्तै के के छ होइन। सो एकदमै हेभी छ, but I'm gonna do it. Video बनाउनलाई यतिको चाहिँ बोक्नै पर्छ। र सी this place guys, एकदमै दामी छ, एकदमै दामी। पछाडि एकजना अङ्कल आइरहनु भएको छ, साथीहरू चाहिँ अगाडि हिँडिरहेछन्। सो टाइमको कुरा गर्नु पर्दाखेरि हामी खासमा 7 बजे रुमबाट निस्केको, अहिले एक्ज्याक्टली भइरहेछ 9। सो हामीलाई यहाँसम्म आउनलाई 2 घन्टा लाग्यो। एक्ज्याक्टली 9 बजे हामी चाहिँ जुन सरक्सान नेसनल पार्कको इन्ट्रान्सबाट छिर्छौँ and then will start our hike from 9। कस्तो थकाइ लाग्यो हौ आम्बो छिटै। सो मैले चाहिँ अगाडि इन्ट्रान्स देखिसकेँ। I don't know तपाईँहरूले त्यो साउन्ड सुनिरहनु भएको छ कि नै, बट यो साइडमा चाहिँ एउटा रिभर छ, स्ट्रिम भनौँ न, त्यसको मिठो साउन्ड आइरहेछ, खोला बगेको, शान्त छ एकदम। यो साइडमा चाहिँ धेरै मान्छेहरू आउँदैनन्, धेरै टुरिस्टहरू अनि हाइकर्सहरू त्यस्तो धेरै आउँदैनन्। सो एकदमै शान्त छ। But on the other side जुन चाहिँ नर्दर्न पार्ट हो सरक्सानको, त्यो साइडमा चाहिँ एकदमै धेरै मान्छेहरू आउँछन्, एकदमै लाइक नेक्स्ट लेभल। हामी चाहिँ अहिले सरक्सानको इन्ट्रान्समा आइसक्यौँ। एन्ड उनीहरू चाहिँ मेरो साथी, ऊ चाहिँ हाम्रो रसियन बोय महेश छेत्री, अनि ऊ चाहिँ आनन्द शाह। आज चाहिँ हामी तिनजना भएर थेसङबोङ हाइकमा गइरहेछौँ। So this is information center, this is our entrance. गेटै खुलेको छैन त, मान्छे छ। यो चाहिँ म्याप। सो गाइज, हामी चाहिँ अहिले नेक्स्ट डेस्टिनेसनतर्फ जाँदैछौँ र we were having a very bad luck. Bad luck भनौँ कि अब नभनौँ, because हामी थेसङबोङ हाइक चाहिँ गर्न पाएनौँ, किनकि यो टाइममा चाहिँ अहिले थेसङबोङको जुन ट्रेल छ त्यो बन्द भएको छ because of the fire prevention. यो जुन सिजन चलिरहेको छ यो चाहिँ फायर लाग्ने चान्सेस एकदमै धेरै हुन्छ। सो यो बेलामा चाहिँ त्यो फायर प्रिभेन्ट गर्नको लागि अहिले त्यो थेसङबोङको मेन ट्रेल छ त्यो चाहिँ बन्द गरेको थियो। सो तर त्यहाँ भएको एकजना स्टाफले हामीलाई चाहिँ यो ठाउँ रिकमेन्ड गर्नुभएको हो। I mean थेसङबोङ जस्तो राम्रो त छैन, बट स्टिल भ्यू चाहिँ राम्रो देखिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ हामी त्यही ठाउँमा आइपुग्यौँ। भर्खरै स्टार्ट भएको हाम्रो हाइक। तल चाहिँ जुन इन्फर्मेसन सेन्टर थियो अनि हाम्रो चाहिँ ट्रेक स्टार्ट भइसकेको छ। र जुन त्यो ट्रेल छ बन्द भएको त्यो चाहिँ मे 15बाट मात्रै, मे 16बाट मात्रै खुल्छ। सो एटलिस्ट हामीलाई चाहिँ त्यत्तिकै रिटर्न ब्याक चाहिँ हुनु परेन, किनकि we are going to the next place. अनि the view from here यस्तो खालको देखिन्छ। र हामी चाहिँ अहिले पुरै भर्याङै भर्याङको बाटो जाँदैछौँ। साथीहरू त्यहाँ छन्, बसिरहेछन्। फिलिङ ब्याड गाइज, थेसङबोङ जान पाएन।
के भन्नु त, अब यस्तै लेखेको थियो, जे लेखेको थियो त्यही हुन्छ क्या दोस्ती। त्यसले
त्यो लेखेकै हुँदो रहेछ जस्तो लाग्यो मलाई पनि त्यो यो इन्सिडेन्टले गर्दाखेरि।
हामीले देखायो हो नि त, थेचङबुङ जान्छु भनेर देखेर मात्रै भएन नि त।
नत्र त्यही त, नत्र म चाहिँ पुरै कम्प्लिट स्योर थिएँ जस्ती ए जानु पाउँछ भनेर।
हामी पनि जाने भनेर एक जोसमा आएको, केही छैन।
जाउँ।
अर्को दिन अर्कोचोटि। तर होइन यस्तो बेलामा चाहिँ होइन हल्का यताबाट पनि खोलाहरू ट्याक्क छङछङ बगेको भए होइन।
खासमा यो त खोलै हो, तर यो सायद रेनी रे
होइन अहिले त ऊ हो नि त दोस्ती, अहिले त सुक्ने बेलै हो नि त। भन्नु खोजेँ त्यो भइदिएर अझै दामी फिल आउँथ्यो नि त।
त्यो खोलाको आवाजसँगै हिँड्न होइन। यो खासमा बर्खाको बेला मात्रै,
बर्खाको हो यो, बर्खाको अरू बेला कहिले नै आउँदैन।
बर्खा बेला मात्रै बग्छ होला। See this view guys, बवाल से रक। यहाँको एउटा स्पेसलिटी चाहिँ के छ भनेपछि सरक्सानको रकहरू चाहिँ एकदमै के भन्छ पिसेस पिसेसमा हुन्छ होइन, बट स्टेबल हुन्छ क्या। सी those रक्स खस्ला जस्तो छ बट एकदमै स्टेबल छ। अनि हाम्रो यो हाइकको ट्रेल चाहिँ एकदमै धेरै भर्याङ आइरहेको छ अहिलेसम्म। I don't know अगाडि चाहिँ कस्तो हुन्छ, बट अहिले चाहिँ भर्याङहरू एकदमै छ। सो पर्सनल्ली मेरो ओपिनियनमा चाहिँ यस्तो खालको ट्रेलमा हिँड्न एकदमै धौ हुन्छ, जस्तो कि भर्याङ उक्लिनुपर्छ नि त। So I like to walk on this kind of way. यस्तो खालको बाटो भयो भने चाहिँ मलाई एकदम मजा आउँछ हिँड्नुलाई। सो this rock खतरनाक छ, बवाल। हामीले अहिलेसम्म खाना केही खाएको छैन, बिहान पानी मात्रै खाएर आएको। हाम्रो प्लान चाहिँ के थियो भनेपछि अर्को पार्टको जुन हाइक थियो त्यो हाइकको कुनै एउटा पोइन्टमा गएर टक्क बसेर खानासाना खाने थियो होइन, बट प्लान ह्याज चेन्ज र अहिलेसम्म कुनै पनि त्यस्तो स्पट आएको छैन जहाँ चाहिँ हामी बसेर खानासाना खान सकौँ। त्यही भएर अहिले चाहिँ हामी अब अगाडि गएर कुनै एउटा दामी स्पट आयो भने चाहिँ त्यहाँ बसेर खाजा खान्छौँ। के यार भोक लागिसक्यो यार गाइज।
अब बस्ने ठाउँ हेर्दैछौ जति।
के बस्ने ठाउँ खतरा अलि बवालै छाया भएको टक्क होइन, आनन्दको स्पट आयो भने चाहिँ खानुपर्छ। पानी बाहेक मुखमा केही हालेको छैन यार।
पानी खाऊ तिमीले त,
म त पानी खाएँ अघि।
त्यही पानी नै खाइछ जस्तै।
जुन यो तपाईँले फन देखिरहनु भएको छ, के भन्छ त्यसलाई, फन नेपालीमा
हेर न तल पनि हेर न फेरि बिचबाट पुरै फुटवा जस्तै यो भ्लगिङमा आउनु पऱ्यो है।
के भन्छ यार, बिर्सेँ यार।
रुख हेर न जस्तै
के चाहिँ युनिक छ,
यहाँ
के चाहिँ हो दोस्ती?
पुरै खोक्लो हेर न माथि उ भइरहेको
यो त चट्याङ हाने हो क्या हो दोस्ती? यो चट्याङ हान्यो भने यस्तै हुन्छ अरे नि त, मैले सुनेको।
हुन्छ।
यो रुख चाहिँ
सुने होइन, मैले देखेँ नि हाम्रो रुख थियो।
हो भने चाहिँ हाने हो त, मतलब चान्सेस धेरै छ।
अब चान्स चाहिँ धेरै छ।
पुरै भित्रबाट खोक्रो छ, स्टिल it's alive एकदम।
जस्तो टिभी जस्तै भयो क्या, तिमी भित्रबाट कति चुटी हो।
अहिले त नटुटाइदेऊ न प्लिज। सो या भित्र लिटरली केही पनि छैन, but still you can see एकदम हरियो ज्यान छ एटलिस्ट। एन्ड तपाईँले यो कुराबाट लेसन पनि लिन सक्नुहुन्छ कि तपाईँ भित्रबाट जति नै टुटे पनि you have to be strong from outside. तपाईँले चाहिँ मान्छेले देख्दाखेरि they should think like you are very strong. So be strong, enjoy your life होइन त, त्यही नै हो। मलाई एक्ज्याक्टली यस्तो यस्तो खालको ट्रेलमा हिँड्नु लास्टै अप्ठ्यारो फिल हुन्छ, खुट्टा धेरै दुख्छ, भर्याङ भर्याङै भर्याङ। एन्ड तपाईँले साउथ कोरियामा मोस्ट अफ the ट्रेलमा भर्याङ चाहिँ भेट्नुहुन्छ। र यो जुन रुख देखिरहनु भएको छ, यो रुख चाहिँ इन्टेन्सनली मान्छेहरूले काटे हो, ढल्या चाहिँ होइन, किनकि एकदम सार्प चपनेस छ यहाँनिर। सो मेबी बाटोमा थियो होला, त्यही भएर काटिदिएको छ। हामीलाई चाहिँ यो ट्रेलमा एकदमै अलि रिस्की छ, राम्रोसँग ख्याल गरेर जानु होला भन्दै हुनुहुन्थ्यो तल एकजना स्टाफले। So we have to be really really careful. Backpack अलिक बढी नै हेभी भएको जस्तो छ, बोक्नु गाह्रो भइरहेछ। हुन त म धेरै धेरै दिनपछि ब्याकप्याक बोकेर पनि होला एकदमै हेभी फिल हुँदैछ। के चाहिँ जस्तै यसो पानी सानी भएको ठाउँ छैन,
पानी त जस्तै अब कस्तो पल्सेर जाने हो।
नत्र यसो खानासाना खाएर यसो मुखसुख छुट्नलाई, हातसात धुन्नलाई आनन्द हुन्छ नि।
हेर न, बिहान त छ पानी छैन यहाँ, त्यहाँ मात्र निस्कियो पानी निस्किँदैन क्या दोस्ती। अब कस्तो हुन्छ क्या दोस्ती, पानी थोरै
कहीँ बगाएको छ, कहीँ बगाएको छैन।
त्यो भित्रभित्र बगेर
हुन्छ अन्त भित्रभित्र जान्छ क्या। त्यो टाइमै यस्तै हो क्या, नेपालमा पनि यस्तै हुन्छ क्या।
तल पानी त देखिरहेको छ, तर यो साइडमा पानी नै देखेको छैन, तल तल बगिरहेर। जाउँ दोस्ती, अलि माथि माथि कुनै ठाउँ बसौँला, के के भन्छौ?
के छ त, मलाई त भोक लाग्दैन हेर जति
Let's go. तिमी you are not human bro, machine हो मेसिन तिमी। एआई इन्स्टल्ड। कतै चिप चिप छ क्या हो घाँटीतिर?
पढ्न सर्नु नसके मात्रै हो भन्ने नि।
एआईलाई पढ्नु पर्दैन नि दोस्ती, तिमी डाटा ट्रेन गरेको छैनौ क्या।
त्यो भोकको पनि ट्रेनिङ भइसक्यो हो क्या, त्यही भएर बग्नलाई जुन ट्रेनिङ मात्रै हो यहाँ जति।
गीत गाइदेऊ न यार।
गीत गाइदियो होइन, गीत बजाइदियो अब।
खोलै खोला तिरैतिर चौतारीमा भिरै भिर।
किनभने अहिले खोला यहाँ भइदियो त त्यस्तै हुन्छ नि गीत हेर। खोला खोला
टक्क होइन गाइज, यो जुन त अहिले सानो स्ट्रिम देखिरहनु भएको छ, यो स्ट्रिममा चाहिँ सलल पानी बग्दिया भए होइन, टक्क हामी चाहिँ यो बाटो हिँड्दै हिँड्दै त्यो I think Nitesh जङको गीत हो, त्यो गीत गाउँदै जानुहुन्थ्यो।
चाहिँ अब त्यही दोस्ती थेचेङ बग्नु जानु भनेको अब के आउँछ जानु
खोलै खोला तिरैतिर चौतारीमा भिरै भिर।
डाइनिङ टेबल जस्तै
यहाँ छाया भयो त यहीँ खाना खाइदिनु हुन्थ्यो यार, तर गर्मी छ लास्टै।
खाना थाहै छैन।
सायद यो दोस्ती त्यही गर्नलाई नै बनायो त्यहाँ त्यो ऊ राखिरहेको छ।
त्यो उता त्यो कुनातिर त नि शीतल हुन्छ नि त। म त्यहाँ हेरेर आउँछु है के छ कन्डिसन।
ओके सो गाइज होइन, हामी चाहिँ अहिले खाजा खाने तयारीमा छौँ। सो हामीले चाहिँ एकदमै धेरै तयारी, रोटी एउटा खोलो त्यो खाम,
दोस्ती रोटी एकवटा खाने हो अहिले? होइन, एउटामा तिनवटा मात्र हालेको छु कि मैले फेरि।
खोल्दै खाँदै गरौँ न। हामी चाहिँ एकदमै धेरै खानेकुराहरू बोकेर आएको थियौँ। अन्डा छ टक्क लाएर होइन, यहाँ रोटी चिकन, अनि यहाँ ऊ छ दोस्ती टिस्यु पेपर छ, हात पुस्ने भाइ, मुल टिस्यु सब व्यवस्था लिएर आएको छु नि फेरि म त।
थोरै पानी खानु जस्ती।
अनि फेरि ए
कप कप
जे राति प्याक गरेर सुत्यो दोस्ती, केही बिर्सेको छैन, यहाँ टक्क लाएर सब छ। तर कप चाहिँ थोरै छ होला, एडजस्ट गर्नुपर्छ है।
युज गर्न हुन्छ, मिल्दैन होला सायद।
अलिकति पखालेर फेरि राखिदिने। यसो खाइरहेको भिडियो सुट गरिदिउँ नि त, के भन्छ।
यहाँबाट आउँछ होला त्यहाँ भन्नु त। आइरह
आइरहेछ, आउनु त आइरहेछ।
स्लोपी भयो क्या।
भात पकाएर ल्याउनु भन्ने या
भात त मलाई अहिले पनि खानु मन लागेन जस्तै, हिजो दिनभरि भातै खाएर होला।
तर भिन्न पनि सक्दैन नि बसाएर।
हामी त जहिले भात खान्छ क्यारे, तिमी एक दिन खाएर अगायो। ठ्याक्कै हालेछ त, तिनजना बस्नु गएको छ कि क्या पहिला?
नापेरै हो क्या फेरि दोस्ती यहाँ त। ल
ए
ल गाइज, ह्याप्पी हाइक है। आज थेचङबोङ जानु नपाए पनि चियर्स।
ग्रेभी छैन नि, खाना त ग्रेभी मगाउने हो। ए
टेन्सन टेन्सन के हो यार, पिस मात्रै छ है। मेरो ढाड मात्रै आयो होला कि क्यामेरामा। उता राख त दोस्ती, के यता राख न,
रस भएन देख्यो जस्तै। हल्का ग्रेभी भयो दामी है। फेरि पुखिन्डर
डर हुन्छ क्या। जे पनि हेर न, तेल यहाँसम्म आइसक्यो, त्यो प्लास्टिकमा चुहिएछ तेल। खाना खानु यहाँ टाढा आउने है केटाहरू।
के हो यार,
ड्याममा उठाएर खाइदिनु नि दोस्ती।